गरेर स्वागत गर्नुपर्ने? एकचोटि होइन, दुईचोटि होइन, 3 दिन होइन, 4 दिन होइन, मैले सहेर बस्नुपर्ने हो र त्यस्तो कुराहरू? त्यस्तो हो र? ल, त्यति कुराहरू चाहिँ त्यति कुरा हो क्या तपाईँहरूले बुझ्नुपर्ने भनेको क्या है। किनकि मैले चाहिँ कसैलाई पनि बिना काम मैले यत्तिकै मान्छेलाई चाहिँ मैले चाहिँ त्यो के अरे गाली गरेको छैन होइन। जसले मलाई गाली गर्यो अनि मैले चाहिँ उसलाई मात्र हो मैले रिप्लाई गरेको है, मैले अरूलाई त्यस्तो गरेको छैन। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा यो गल्ती बोलेर आफूलाई चाहिँ इस्ट्याब्लिस गराउन खोज्नेहरू होइन, खोक्रो खोक्रो बनेर चाहिँ आफूलाई सही साबित गर्न नखोज के कसैले पनि है। यसरी के अरे यो त भिडियोमा पनि भनौँला होइन, यसरी टिकटकमा चाहिँ बोलेर गाली बेइज्जत गरेर चाहिँ मान्छे जेल जाने भएदेखि है, यसरी रेकर्ड गर्नु होला। यसरी टिकटकमा बोलेर गाली बेइज्जत गरेको कारणले चाहिँ मान्छे चाहिँ जेल जानुपर्ने भए, आइसले समाउनु पर्ने भएदेखि सबैभन्दा सुरुमा समाउनु पर्ने भनेको भुटानी शरणार्थी केटा यो राज गुरुङ, अनि त्यो सुगर ड्याडी भन्ने जितबहादुर सुवेदी तालुखुइले, अनि त्यसपछि यो डेढ फुटे छाप्रे ओली किङ, अनि राम कोइराला जडिया, अनि त्यसपछि यो यिनीहरू के यो टिकटकको दुनियाँमा टिकटकलाई चाहिँ सबैभन्दा वर्स बनाएर टिकटकमा छाडा बोल्नलाई चाहिँ बाध्य बनाउने, टिकटकमा आएर छाडा बोल्ने, टिकटकमा दुनियाँ दिदीबहिनीलाई चाहिँ गाली बेइज्जती गर्ने है, यिनीहरूलाई चाहिँ पहिला त्यो हुन्थ्यो होला नि त नि कारबाही के, किनकि टिकटकमा आएर झगडा गर्नुपर्छ अनि एउटालाई ब्ल्याकमेल गरेर अर्कोको पैसा लुट्नुपर्छ, अनि हाम्रो एउटा चाहिँ इनोसेन्ट हाम्रो भुटनिस दाजुभाइहरूलाई चाहिँ मुर्गा बनाएर चाहिँ यसको पैसा खानुपर्छ भनेर कतिको पैसा खाएर जालजेल गर्ने समूह हो नि त नि यिनीहरू त। अनि तिनीहरूलाई हो नि त नि त्यसरी चाहिँ त्यो के अरे समातेर त्यो के अरे यदि कारबाही नै गरेर चाहिँ त्यस्तो हुने भएदेखि उनीहरूलाई गर्नुपर्ने हो क्या, मलाई होइन नि त नि। झगडाको सुरुवाती छाडा कसरी बोल्नुपर्छ होइन, गति कसरी छाड्नुपर्छ जाँड रक्सी खाएर, त्यो कुराहरू सबै कुरा भनेको यिनीहरूले हो नि त नि टिकटकलाई चाहिँ टिकटकमा आएर स्पोइल गरेर चाहिँ टिकटकमा सिकाएको क्या
लाइफमा बुढी कुटेर
है। मैले होइन नि त नि, मैले त कसैले मलाई चलाएर कसैले मलाई गाली गरेर बेइज्जत गरेको पछाडि बल्ल मैले प्रत्युत्तर गरेको मात्र। मेरो कुन चाहिँ पोस्टमा मैले चाहिँ अरूलाई यत्तिकै मैले अरूको मानहानि गरेको छु र? छैन नि। मैले जहिले पनि मैले चाहिँ प्रत्युत्तर मात्र दिएको छु क्या, मैले प्रत्युत्तर मात्र दिएको छु डेफिनेटली। मैले कहिले पनि त्यसरी त्यो के अरे कसैलाई पनि मैले अहिलेसम्म बिना कारण मैले कसैलाई गाली गरेको छ, कसैको चरित्र हत्या गरेको छ भने एकचोटि आउनुहोस् न इनबक्समा गफ गरौँ, मलाई चाहिँ यस्तो गऱ्यो भनेर भन्न आउनुहोस् न। मैले त मेरो टिकटकमा नाम अथवा फेसबुकमा मैले इन्स्टाग्राममा मैले कहीँ पनि मेरो नामहरू लुकाएको छैन त, आउनु न कुरा गर्नलाई। अनि दुनियाँले मेरो बारेमा मेरो परिवारको बारेमा गाली बेइज्जती गर्दा चाहिँ सही भयो, अनि मैले त्यही गाली बेइज्जती गर्ने मान्छेलाई चाहिँ मैले चाहिँ रिप्लाई गर्दा चाहिँ अनि म चाहिँ असही भयो, म चाहिँ गलत भयो। खोइ कुरा बुझे तपाईँहरूले, के लाग्यो तपाईँहरूलाई? मलाई गाली बेइज्जत गर्ने मान्छेलाई चाहिँ मैले चाहिँ प्रत्युत्तर गर्दा मैले चाहिँ गरेको चाहिँ गाली बेइज्जती हुने, अनि त्यही व्यक्तिहरूलाई शरम पनि नलागेको अलिकता पनि। हुन त अब इज्जत त कसरी हुन्छ र, घरै छैन, देशै छैन, इज्जत छैन, भाषा छैन, अनि अब लाज त कसरी लाग्छ र होइन? त्यसले गर्दा यस्तो व्यक्तिहरूले अरूको बारेमा चाहिँ यति धेरै औँला उठाएर होइन, यति धेरै यस्तो नजायज यति गलत कुरा बोल्नु भनेको एकदम गलत हो कि। त्यसले गर्दा मैले भने तपाईँहरूलाई म यसरी चाहिँ के अरे यो कारणले गर्दा चाहिँ म चाहिँ त्यो कसैलाई गाली गरेर, कसैलाई बेइज्जत गरेर, कसैको बारेमा चरित्र हत्या गरेर म त्यसरी चाहिँ डिटेन भएको मान्छे चाहिँ होइन, बुझ्नुभयो नि। म एउटा व्यवसाय गरेर बसिरहेको मान्छे, यो कारणले गर्दा चाहिँ म डिटेन भएको हो। र आज जुन कुरा रङफुल्ली गलत तरिकाले चाहिँ मलाई चाहिँ डिटेन गरेको कारणले गर्दा म आज बिना शर्तमा चाहिँ रिहा भएर 33 दिनमा म घर आएको छु है। रियल कहानी यो हो। त्यसले गर्दा अब म मेरो सबैजना दाजुभाइहरूसँग एकचोटि बोल्ने कोसिस गर्छु होइन। यही कुरालाई अब धेरैचोटि अब भनिराख्नु नपर्ला होइन, त्यो किनकि कहिले पनि मान्छेले त्यो एकदम गलत तरिकाले अरूलाई चाहिँ त्यसरी चाहिँ गिराउनको लागि होइन, त्यसरी।
गलत कुरा गरेर हिरो पल्टिने।